के तपाईँ डस्टबिनबाट फोहोर निकालेर खान सक्नुहुन्छ? पक्कै खानुहुन्न। छि, सोच्दै वाकवाकी लाग्यो होला है। शरीरलाई हानि गर्छ भनेर हामी बिग्रेका खानेकुरा त फाल्छौँ, तर त्यही कुरा जब दिमागको आउँछ अनि हामी दिनरात अनलाइन फोहोर अर्थात् डिजिटल ट्रास निल्न मरिहत्ते किन गर्छौँ? तपाईँलाई लाग्ला मैले कहिले त्यस्तो गरेँ। त्यसो भए सोध्नुहोस् त आफैलाई, हिजो राति त्यो भाइरल काण्डवाला भिडियो कसले हेरेको थियो? याद छ, गाउँमा कहिलेकाहीँ झगडा पर्थ्यो, धारामा पानी थाप्दा होस् वा साँध सिमानामा दुईजना कराउन थाल्थे अनि गाउँका सबै काम छोडेर रमिता हेर्न जम्मा हुन्थे। हो, त्यो झगडा हेर्नुमा एउटा अनौठो रस छ। तर एउटा कुरा याद छ, त्यो झगडालाई गाउँका बुढापाकाले छुट्याउँथे, ए के गरेको यो भनेर हप्काउँथे। त्यो तमासाको एउटा अन्त्य हुन्थ्यो। साँझ परेपछि सबै घर जान्थे। तर आज समय फेरियो। आज तपाईँको हातमा भएको त्यो मोबाइल त्यो गाउँको चौतारी बनेको छ। तर फरक के छ भने यहाँ झगडा छुट्याउने बुढापाका कोही छैनन्, बरु यहाँ त झगडा गर्ने र रमिता हेर्ने झन् बढेका छन्। अनि यहाँ त आगो अझै सल्काउने अल्गोरिदम छ। गाउँको झगडा साँझमा सकिन्थ्यो, तर फेसबुक र टिकटकको झगडा 24 घन्टा चल्छ। र हामी त्यही रमिता हेर्ने पुरानो बानीले गर्दा काम छोडेर, निन्द्रा छोडेर अरूको तमासा हेर्न लाम लागेका छौँ। आजकल युट्युबमा सभ्य मान्छे बोल्दा भ्युज आउँदैन, तर कसैले छाडा गाली गर्यो भने मिलियन्स भ्युज आउँछ। किन? किनकि हाम्रो दिमागलाई राम्रो भन्दा नेगेटिभ कुराले छिटो तान्छ। यो हाम्रो सर्भाइभल इन्स्टिङ्क्ट हो। हाम्रो पुर्खाहरू जङ्गलमा बस्दा राम्रो फुल हेरेर टोलाउनेले होइन, बाघको आवाज सुनेर सचेत हुनेले ज्यान जोगाउँथ्यो। त्यसैले हाम्रो दिमाग खतरा र विवादमा तुरुन्तै रियाक्ट गर्न डिजाइन भएको छ। तपाईँले पक्कै कुनै न कुनै त्यस्तो व्यक्ति देख्नुभएको होला जसका हजारौँ फलोवर छन्, तर उसको काम भनेकै सबैको पोस्टमा नेगेटिभ कमेन्ट गर्ने अनि आफू पनि सधैँ विवादित र नेगेटिभ कुरा मात्रै लेख्ने। तपाईँ सोच्नुहोला यो मान्छे कस्तो खत्तम। कुरा गहिरो छ। त्यो मान्छेलाई तपाईँसँग व्यक्तिगत रिस उठेको होइन, उसलाई त केवल तपाईँको अटेन्सन चाहिएको हो। तपाईँको गाली उनीहरूको लागि ताली हो, तपाईँहरूको रिस उनीहरूको ब्याङ्क ब्यालेन्स हो। किनकि फेसबुक र टिकटकका साउजीहरूले उसलाई तपाईँको एटेन्सनको बदला पैसा दिन्छन्। यसलाई साइकोलोजीमा नेगेटिभिटी बायस र बजारमा रेज बेटिङ भनिन्छ। हामी सोध्छौँ सोसल मिडिया बिग्रियो, होइन, त्यसलाई हामीले बिगार्यौँ। त्यो फोहोर बेच्नेलाई दोष नदिनुहोस्, फोहोर किन्ने ग्राहक हामी हौँ। अर्को पटक जब स्क्रिनमा त्यस्तो कुनै नेगेटिभ कुरा वा तमासा देख्नुहुन्छ नि, त्यो गाउँको समझदार मान्छे जस्तो बन्नुहोस् जसले तमासा हेर्नुको साटो आफ्नो बाटो लाग्न जान्दथ्यो। एटेन्सन नै इकोनोमी भएको यो समयमा सबैभन्दा ठुलो शक्ति भनेकै वास्ता नगर्नु, the art of ignoring हो। तपाईँले फेसबुकको एल्गोरिदम त बदल्न सक्नुहुन्न, तर आफ्नो बानी र दिमागलाई बुझेपछि आफैलाई त बदल्न सक्नुहुन्छ नि। के तपाईँमा त्यो फोहोरलाई स्किप गर्ने हिम्मत छ वा अझै पनि रमितै हेरेर बस्ने हो? Hope someday as a society we encourage more positivity than attention grabbing negativity. नमस्कार, फेरि भेटौँला।